र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ।
दुनियाँका छोरी चेली देख्नै नहुने मान्छेलाई देख्नु भएन, कानुन यही हो भनेर म यसले सिकिसक्यो। अब सबक आजभोलि थुतुनो पनि जोगाउन थाल्यो।
बालेन भन्दा 100 गुणा बढी महेश बस्नेतले काम गरेको छ।
यहाँ बलात्कार र भ्रष्टाचारको कुरा भएको छैन के भोगटे, देशको नीति नियम बनाउनेको कुरा भइरहेछ। बलात्कार र भ्रष्टाचारमा त एक नम्बरमै छौ, त्यो हामी पनि मान्छौँ।
लेखेर राख्नुहोस्, आउँदो स्थानीय चुनावमा नेकपा एमाले पहिलो पार्टी भएर आउँछ र त्यसको अभियानको हामी तीव्र गतिमा अगाडि बढेका छौँ।
हातमा हतकडी लाएर भित्र पठाउँछु भन्ने म यसलाई यो चुनौती हो त।
आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौँ।
तिमीहरूले गर्दाखेरि चाहिँ सही अनि रास्वपाले गर्दाखेरि चाहिँ गलत। हिजोको दिनमा रवि लामिछानेज्यूलाई पनि पटक पटक झुटो मुद्दा लगाएर तिमीहरूले कटघरामा कोचेका थियौ। तिमीहरूको रवि चुडाल भन्ने व्यक्तिले त झुटो मुद्दा पटक पटक गएर दर्ता गरेर रवि लामिछानेज्यूलाई त जन्मकै जेल सजाय हुनुपर्छ, जेल चलान हुनुपर्छ भनेको बेलामा चाहिँ सत्य भयो। अनि तिमीहरूको व्यक्तिले चाहिँ एक पछि अर्को गरेर भ्रष्टाचार गरेर त्यत्रो करोडौं अरबौं लुटेको सपुत प्रमाण भएर कानुनको कटघरामा उभ्याउँदाखेरि चाहिँ गलत भयो। एक एक हिसाब किताब होइन, अब तिमीहरूको पिसाब चुइने दिन आउँदैछ, पिसाब चुइने दिन विचार गर्दै गर। तिमीहरू कहाँ बसेर भोकिरहेको छौ, कहाँ बसेर बोलिरहेको छौ? यदि तिमीहरूको विष्णु पौडेल साँच्चीकै निर्दोष हो भने त्यतातिर लाग, तिमीहरूको विष्णु पौडेलको चाहिँ मुद्दा फैसला गर्नतर्फ लाग। यहाँ आएर सडकमा रोइलो नमचाऊ। साँच्चीकै निर्दोष हो भने निस्किन सक्छ र दोषी हो भने कडाभन्दा कडा कारबाही हुनुपर्छ। रवि लामिछानेज्यूलाई हिजो झुटो मुद्दामा पटक पटक जेल कोचेको तिमीहरू व्यक्तिहरू, यदि रवि लामिछानेज्यू साँच्चीकै गलत हुनुहुन्थ्यो भने पटक पटक उहाँले चुनाव लड्न पाउनुहुन्न थियो। अनि रास्वपालाई जन्माएको, घन्टीलाई जन्माएको भनेको रवि लामिछानेज्यूले हो र रवि लामिछानेज्यूले जन्माएको घन्टी पार्टीलाई रवि लामिछानेज्यू, बालेन्द्र सरकार र सुधन गुरुङज्यू भइसकेपछि तिमीहरूले गरेको कालो करतुतको भण्डाफोर एक पछि अर्को गर्दै आउँदैछ। तिमीहरू यसरी नभुक, मर्ने बेलामा पनि दियो झुपुक्क गरेर बल्छ क्या। तिमीहरू त्यस्तै भएको छौ अहिले, तिमीहरू त्यस्तै भएको छौ। एक पछि अर्कोको कालो भण्डाफोर, कालो करतुत चाहिँ बाहिर आउने भयो भनेर तिमीहरू लग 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 कामेको छौ। फेरिसकेको किडनी ड्यामेज होला अझै पनि बाउको बाउतिर विचार गर्ने अनि आफ्नो व्यक्ति साँच्चैको निर्दोष हो भने त्यतातिर लाग्ने, त्यतातिर त्यो निर्दोष चाहिँ कसरी हुन्छ, कसरी गरिन्छ, साँच्चैको निर्दोष हो कि दोषी हो भनेर चाहिँ त्यो उयोहरू जुटाउनतिर चाहिँ लाग तिमीहरू, प्रमाण सपुतहरू जुटाउनतिर लाग तिमीहरू। सडकमा आएर रोइलो मचाउँदैमा सुधन गुरुङज्यू, बालेन्द्र सरकारज्यू र रवि लामिछानेज्यू डराउने र तिमीहरूसँग लुकेर भाग्नेवाला छैनन् है। तिमीहरूको बाउ जस्तो हेलिकप्टर मगाएर भाग्नु पर्दैन अहिलेको रास्वपाले।
पछिल्लो राम्रो के भएको छ भने 100 दिनभित्र बालेनले गरेका कर्तुतहरू र उसका अनपपुलर काम र आज सोसियल मिडियामा सारा युवाहरूले हिजो जय घन्टी भन्दा वाह वाह भन्ने आउँथ्यो भने अहिले जय घन्टी भन्दा छ्या छ्या भन्ने जुन खालको एउटा सोसियल मिडियाको चाहिँ रियाक्सन आउन थालेको छ।
आफ्नो गृहमन्त्रीलाई चाहिँ एउटा आयोग बनाएर चाहिँ हैन, आयोग बनाएर छानबिन आयोग बनाएर सुनपानी छर्कने, त्यो अहिलेसम्म सार्वजनिक गर्न सक्ने। अनि त्यत्तिकै अर्को त्योभन्दा बढी जिम्मेवार मान्छे पटक पटक प्रधानमन्त्री भइसकेको नेतृत्वमा व्यक्तित्व होइन, पटक पटक अर्थमन्त्री भएको मान्छेलाई चाहिँ रातारात चाहिँ एउटा चोर फटा डाकालाई एउटा चाहिँ
ए है, त्यस्तो हुँदो रहेछ। आफ्नो पार्टीको व्यक्तिहरूलाई चक्कर्या झ्याप पारेर समात्दै लगेर कोच्दाखेरि त्यस्तो हुँदो रहेछ। अनि विगतको वर्षमा रवि लामिछानेज्यूलाई चाहिँ सुतिरहेको मान्छेलाई तेरो मर्नुभन्दा अगाडिको अन्तिम इच्छा के छ भनेर सोधी सोधी बुट बजारेर गएर कर्याप झ्याप पारेर एउटा ज्यान मारा हत्यारा जसलाई जस्तो गरेर जेलमा लगेर कोच्दाखेरि चाहिँ कसरी लगेका थियौ? कति आनन्द, कति ऐस आराम भएको थियो तिमीहरूलाई, मासु भात लुड्याउन भएको थियौ। अनि तिमीहरूको व्यक्तिलाई समात्ने बेलामा चाहिँ पुरै पूर्व तयारीका साथ ल तपाईँलाई चाहिँ आज हामी स्वागत सम्मानका साथ लगेर मामा घरमा राख्दैछौँ, दसैँमा टिका लाउनको लागि लिन आएको भान्जोलाई अब हामी चाहिँ जाउँ भनेर समात्नु पर्छ तिमीहरूको मान्छेलाई चाहिँ लाज हुँदैन हो। यही भनेर मैले भनेको, हिजो रवि लामिछानेज्यूलाई टोक्ने बाघले आज तिमीहरूलाई पनि टोकेको छ क्या। रवि लामिछानेज्यू र गृहमन्त्री सुधन गुरुङज्यू जति पनि रास्वपामा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ नि, तिनीहरू भनेको घाइते बाघ हुन्, घाइते बाघ। तिमीहरू चितुवाहरू जति भुके पनि बाघको अगाडि केही लाग्नेवाला छैन, केही हुनेवाला छैन। तिमीहरूले चाहिँ जति कालो करतुत गरे पनि तिमीहरूलाई चाहिँ राम्रोसँग स्वागत सम्मानको साथ लानुपर्ने। अनि रवि लामिछानेज्यूले चाहिँ गर्दै नगरेको झुटो मुद्दामा आफ्नो श्रीमती र छोराछोरीसँग सुतेको रातको 12 बजी भूतले पनि खाजा खाने टाइममा चाहिँ तिमीहरूले रवि लामिछानेले चाहिँ कर्याप झ्याप पारेर समातेर लाँदाखेरि चाहिँ हामी जनताहरूलाई कम्ता पिर परेको थियो त्यतिखेर। जसरी अहिले तिमीहरू सडकमा आन्दोलन गरेर रोइलो मचाएर मिडियै पछि भाषण फुक्न हिँडेको छौ नि, त्योभन्दा पनि बढी पीडा चाहिँ हामीलाई परेको थियो क्या। तिमीहरूले आफूले गरेको कालो करतुतले गर्दा सजाय भोग्न गएका हौ। रवि लामिछानेज्यूलाई चाहिँ बिना कसुर तिमीहरूले लगेर जाकेका हौ। त्यति कुरा पनि विचार गर्नुपर्छ, त्यति कुरा पनि विचार गर्नुपर्छ। साह्रै मजा भएको छ। जाँदै रहेछ त अब बाउ त 20 वर्षको लागि। तिमीहरूलाई 20 वर्षले पुग्दैन नि फेरि। तिमीहरूको त्यो सम्पत्ति जति पनि हाम्रो देश लुटेर ध्वस्त पारेर कुम्लो पारेको सम्पत्ति छ नि, त्यो सब एक एक छानबिन गरेर हाम्रो देश नेपालको लागि विकास हुनुपर्छ, बुझ्यौ? नभोक धेरै, सक्यो तिमीहरूको दिन।
यो सबैबाट चाहिँ हिजो उनीहरूले प्रभावित गरेका युवा पुस्ता, विदेशमा रहेका युवाहरू, साना सुकुम्बासी गरिब किसानहरू र तीव्र गतिमा माइग्रेसनबाट आएका नयाँ बस्तीका साथीहरूमा जुन भ्रम थियो त्यो भ्रम चाहिँ मलाई लाग्छ आधा आधी चिरिसकेको छ र आउँदो चुनावसम्म त्यो टोटल भ्रम चिरिनेछ र हामी पहिलो पार्टीको रूपमा स्थापित हुनेछौँ।
ठुलो पार्टीबाट नेपालको सबैभन्दा तल्लो पार्टी बनाइदिइसके जनताले। अझै पनि यिनीहरूको दिमागमा हेर्नुहोस् त यो कुरा, जनताले त तिमीहरूलाई भित्तामा पुर्याइदिइसके के, जतिसुकै खोक तिमीहरू, जनताले तिमीहरूको औकात देखाइदिइसके। तिमीहरूले 35 वर्षसम्म देश र जनताको लागि काम गर्यौ, देश र जनताको लागि राजनीति गर्यौ भन्छौ, तर जनताले तिमीहरूलाई भित्तामा पुर्याइदिएको हेक्का छैन अझै। तिमीहरू त यो भोट जनताले हालेकै होइन भन्छौ, अझै पनि लाग्छ तिमीहरूलाई जनताले अझै पनि भोट दिन्छ। के का लागि भोट दिने तिमीहरूलाई? 35 वर्ष त तिमीहरूको आफ्नै शासन, आफ्नै सरकार, आफ्नै प्रधानमन्त्री, आफ्नै गृहमन्त्री थियो होइन र? 35 वर्षसम्म तिमीहरूले के गर्यौ? आजभन्दा 70 वर्ष अगाडि दक्षिण कोरियालाई नेपालले, दक्षिण कोरियाका जनताले खान नपाउँदाखेरि चामल, गहुँ, मकै सहयोग गर्न सक्ने देश थियो नेपाल। आज हामी नै आफ्नो पसिना बगाउन, आफ्नो रगत बगाउन र दुई छाक खान, एक सरो कपडा लगाउन यो देशमा कुल्ली भएर बाँच्न परेको छ। कसको कारणले? तिमीहरू जस्तै राजनीतिक दलको कारणले। अझै लाज लाग्दैन तिमीहरूलाई देश र जनताको लागि राजनीति गरिरहेको छौ भन्नको लागि? कसले पत्याउँछ तिमीहरूलाई अब? कसले भोट दिन्छ तिमीहरूलाई अब? कुन मुख लिएर अहिले भाषण गर्दैछौ तिमीहरू? जनतालाई हामीले यो गर्यौँ भन्न सक्छौ? तिमीहरूले राजनीति गरेकै आधारमा, एकचोटि सांसद भएकै आधारमा तिमीहरूले काठमाडौँमा करोडौँ करोडको जग्गा कसरी किन्न सक्छौ भन त मलाई? अझै विष्णु पौडेललाई बिना आधार प्रहरीले पक्राउ गरेको छ भन्न लाज लाग्दैन तिमीहरूलाई? 52 सालमा विष्णु पौडेल सुकुम्बासी थियो। 52 सालबाट अहिले 83 सालसम्म आइपुग्दा विष्णु पौडेल अरबौंपति हो, खरबौंपति भइसक्यो। कसरी? राजनीति गरेरै यति धेरै सम्पत्ति कसरी कमाउन सक्छ? एउटा सांसदको तलब कति हो? 60,000, 70,000। 60-70 हजारले काठमाडौँमा बसेर खाएर घुमेर 5 वर्षमा अरबौंको सम्पत्ति कसरी कमाउन सक्छ एउटा सांसदले? तर तिमीहरूको त सबै अरबौं अरबको सम्पत्ति छ, करोडौं करोडको सम्पत्ति छ राजनीति गरेरै। कसरी? त्यो सबै हाम्रो पैसा चुसेको होइन तिमीहरूले? सबै हामीले पठाएको रेमिटान्स, हामीले तिरेको करबाट तिमीहरूले सम्पत्ति जोडेको होइन? तिमीहरूको शाखा सन्तानलाई पुग्ने सम्पत्ति हाम्रो कर र हाम्रो रेमिटान्सबाट जोडेको होइन तिमीहरूले? अझै तिमीहरूलाई आश छ जनताहरूले तिमीहरूलाई भोट दिन्छ? फेरि पनि जनताहरूले भोट दिएर तिमीहरूलाई देश चुस्न पठाउँछ जनताले। अझै पनि लाज लाग्दैन? यो भिडियो सबैले सेयर।